नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको कार्यक्रममा हामी श्रमिकको चर्चा गर्छौँ। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा मङ्गलबार विश्वभर 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। सन् 1886मा अमेरिकाको सिकागोबाट सुरु भएको मजदुर दिवस मनाउने परम्परा अहिले विश्वव्यापी बनेको छ। अमेरिकाको सिकागोको हेयरमार्केट भन्ने ठाउँमा सन् 1886मा भएको बम विस्फोटको अनुसन्धानका क्रममा प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गर्दा 7 जना मजदुरको मृत्यु भएको थियो। यही प्रहरी दमनका विरुद्ध सङ्गठित बनेका मजदुरले अन्ततः आन्दोलन सफलतामा टुङ्ग्याएका थिए। यो त्यही दिनको सम्मान र सम्झनामा समर्पित श्रमिक दिवस हो।
8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा मङ्गलबार विश्वभर 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। सन् 1886मा अमेरिकाको सिकागोमा स्थानीय मजदुरले मजदुर मैत्री नाराका साथ विश्व मजदुर दिवस मनाउन सुरु गरेका थिए। सन् 1886मा अमेरिकाको सिकागोको हेयरमार्केट भन्ने ठाउँमा भएको बम विस्फोटबारे अनुसन्धानका क्रममा प्रहरीले आन्दोलनरत मजदुरमाथि धरपकड गर्दा 7 मजदुरको ज्यान गएपछि यसको सान्दर्भिकता र आवश्यकता अनुभूति भएको हो। प्रहरीले गोली चलाउँदा 7 जना मजदुर मारिएपछि चर्केको मजदुर आन्दोलन अन्ततः सफल भएको विश्व इतिहास छ। त्यसपछि सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर एकसाथ मनाउने निर्णय गरेको थियो। त्यसयता सन् 1890देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा विश्व श्रमिक दिवस मनाउन सुरु गरिएको हो।
यो मजदुरको चाहिँ एउटा पर्व नै हो। जसरी अरू कल्चरहरूले नि एउटा आफ्नै खालको परम्परालाई मानिरहेको छ भने यो मजदुरहरूको पनि एउटा बडा दसैँ जस्तैको रूपमा चाहिँ मैले चाहिँ त्यो रूपमा चाहिँ लिन्छु। मजदुरहरू पछाडि परेको भएको हुनाले यो एउटा चाडको रूपमा चाहिँ सबै एकीकृत भएर आउँदाखेरि चाहिँ केही राहत मिल्छ कि भन्ने महसुस गरेको छु।
विश्वका मजदुरले मे 1लाई विशेष पर्वका रूपमा लिँदै आफ्नो अधिकार सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने गरेका छन्, जस अन्तर्गत नेपालमा पनि हरेक वर्ष विभिन्न कार्यक्रम हुने गरेको छ। नेपालका सन्दर्भमा मजदुर आन्दोलन मुलुकको प्रजातान्त्रिक अभियानसँग समेत जोडिएको छ। विराटनगर जुटमिलमा मजदुरले 2007 सालमा मजदुर दिवस मनाउने क्रममा भएको आन्दोलनलाई नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा महत्त्वपूर्ण प्रस्थान बिन्दु समेत मानिन्छ। त्यसपछि 2046 सालको राजनीतिक परिवर्तनमा समेत मजदुर वर्गको सङ्गठित भूमिका महत्त्वपूर्ण रह्यो। तत्कालीन सरकारले नेपालमा यो दिवस मनाउने क्रममा त्यसपछि सार्वजनिक बिदा दिने परम्परा सुरु गर्यो, जसलाई नेपालका श्रमिक अगुवाले 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने स्लोगनका साथ मनाउँदै आएका छन्।
त्यो बाँसको भरमा डोरी बाँधेर चाहिँ कस्तो कस्तो हाइटमा बस्नुपर्छ। सबभन्दा खतरा हाम्रो मजदुरको चाहिँ काउन्टको हो। काउन्ट भनेको भवन निर्माण हो। हाम्रो निर्माण गर्दाखेरि हामी धेरै हाइटमा बस्नुपर्छ। शान्ति सुरक्षा यसमा छैन। हामीलाई चाहिँ केही बिमारी भयो भने यसमा भत्तासट्टा केही दिएको छैन। यस्तो जम्मै चाहियो हामीलाई। अहिलेसम्म हामीलाई चाहिँ शान्ति सुरक्षा भनेको अहिलेसम्म दिएको छैन। न साहुले दिन्छ, न सरकारले दिन्छ, न युनियनले दिन्छ। त्यो भएर हामीले चाहिँ यो दिवस मनाउन चाहिँ हामी वर्षैपछि गरिरहेछ। हाम्रो चाहिँ माग केही पुरो भएको छैन अहिलेसम्म।
नेपालमा 2046 सालको राजनीतिक परिवर्तनपछि पार्टीगत हिसाबले थुप्रै मजदुर सम्बद्ध सङ्गठन खुलेका छन्। ट्रेड युनियन महासङ्घ जिफन्ड, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, नेपाल ट्रेड युनियन कङ्ग्रेस, अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घ, नेपाल लोकतान्त्रिक ट्रेड युनियन महासङ्घ स्वतन्त्र लगायतका मजदुर सङ्गठनले हरेक वर्ष मजदुर र मजदुरीका विषय उठाउँछन् अनि र्याली तथा सभा हुन्छ। तर वास्तविक मजदुर वर्ग अहिले पनि दैनिक श्रम र श्रम अनुसारको ज्यालाको प्रश्नमा रुमल्लिराखेको छ।
श्रमको सम्मान र क्षमता अनुसारको श्रम अनि पारिश्रमिकको प्रश्न अझै सम्बोधन हुन सकेको छैन। श्रमिक दिवस निश्चित वर्ग विशेषका लागि पर्व मात्रै बनिराखेको छ। श्रमिक सङ्गठनका अगुवाले यो वर्ष पनि समय अनुकूल श्रमिकको ज्याला वृद्धि, सामाजिक सुरक्षा कोषको सहज र सरल परिचालन जस्ता विषय उठान गरेका छन्। हरेक 2 वर्षमा मजदुरको न्यूनतम ज्याला वृद्धि हुनै पर्ने व्यवस्था लागू नभएको र सबै पक्षको सहमतिमा न्यूनतम ज्याला वृद्धि गराउने सन्दर्भमा सरकार पनि जिम्मेवार नबनेको मजदुर नेताले आरोप लगाएका छन्।
हामीले अहिले पनि चाहिँ हामी के भन्छ श्रम ऐनमा भएको कुराहरू कार्यान्वयन गर, हाम्रो मागमै हुन्छ कि नियुक्तिपत्र व्यवस्था गर। तपाईँको चाहिँ हामीले एक नम्बरको मागमा राख्छौँ कि नियुक्तिपत्र व्यवस्था हुनु पर्यो, न्यूनतम तलबको व्यवस्था हुनु पर्यो भन्छौँ। अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। म एउटा गार्मेन्ट सेक्टरको चाहिँ मैले चाहिँ ऊ गरिरहेको छु, लिडिङ गरिरहेको छु। तपाईँको गार्मेन्ट सेक्टरमा त्यहाँको श्रमिकले तपाईँको चाहिँ किनभने काम no work no pay, hire and fire त्यहाँ जहिले पनि छ, त्यहाँ कानुन नहुँदाखेरि पनि त्यो छ। र त्यहाँ अहिले हामीले चाहिँ भनिरहेको छौँ कि 9700 पनि नपाइरहेको अवस्थामा अब अहिले चाहिँ 5000 रुपियाँ बढ्ने चाहिँ त्यो बढाउँछु भनेर भनिरहेको छ, त्यो हास्यास्पद भयो। हामी भन्छौँ कि लिभिङ वेजेसको व्यवस्था हुनु पर्यो।
हरेक 2 वर्षमा मजदुरको ज्याला वृद्धि र मजदुरको न्यूनतम पारिश्रमिक सम्बन्धी कानुन कार्यान्वयनमा आइसकेको छ, तर कानुन कार्यान्वयन नहुँदा मजदुर पलायन भइराखेका छन्। अधिकार प्राप्तिको आन्दोलन तल्लो श्रमिक वर्ग जिम्मेवार बन्ने चरणसम्म नपुग्दा घरेलु श्रम बजारमा मजदुरको अभाव तथा श्रम अनुसारको मूल्य नपाइराखेको अवस्था पनि छ। संविधान अनुसार मुलुकमा नयाँ सरकार गठन भइसकेको छ। संविधान अनुसार मजदुर मैती नीति निर्माण गरेर लागू गर्न र स्वदेशमा नै रोजगारी प्रदान गर्ने वातावरण बनाउन पनि मजदुर अगुवाले यो बीचमा माग गरेका छन्। अहिले कानुन अनुसार न्यूनतम 9,947 रुपियाँ दिनैपर्ने बाध्यकारी व्यवस्था छ, तर तोकिएको पारिश्रमिकले मजदुर बाँच्न सक्ने अवस्था नभएको भन्दै तत्काल ज्याला वृद्धि गर्नुपर्ने आवाज पनि यही वर्ष उठेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन र नयाँ श्रम ऐन कार्यान्वयनमा आइसकेको अवस्थामा तत्काल नियमावली बनाएर लागू गर्न र औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरलाई आवास सुविधा उपलब्ध गराउन पनि मजदुर अगुवाले माग गरेका छन्।
मजदुरहरूले अहिलेसम्म पनि श्रम ऐन 2048 र ट्रेड युनियन त्यसको कार्यान्वयन हुनै पाएन के। जुन श्रम ऐन आयो अब त्यो मजदुरमा जाँदै गएन के, त्यसको कार्यान्वयन हुन सकेन। त्यस कारणले गर्दाखेरि यो अब यो मजदुर दिवसले नै अब अलिकति आन्दोलनलाई अलिकति व्यापकता बनाएर यो भोलिको दिनमा यो मजदुरहरू के भयो भन्दाखेरि अब भनेअनुसारको ज्याला पनि नपाउने, भनेअनुसारको ज्याला पनि नदिने र मार्केट एकदम प्रतिस्पर्धा मार्केटले गर्दाखेरि मजदुरहरू जहिले पनि पीडामा भइराख्ने।
न्यूनतम ज्यालाका कारण नेपालबाट हरेक दिन सयौं श्रम शक्ति खाडी मुलुकतर्फ पलायन भइराखेको अवस्थामा सामाजिक सुरक्षाको अवस्था बलियो बनाउन सरकारलाई दबाब पनि परेको छ। नेपाली मजदुर विदेशी श्रम बजारमा निकृष्ट श्रम गर्न बाध्य रहेको, तर उद्योग प्रतिष्ठानले महँगो शुल्क तिरेर विदेशी कामदार ल्याउनु पर्ने अवस्था विद्यमान रहेको भन्दै मजदुर अगुवाले संविधानको प्रावधान अनुसार श्रमिकको हितमा काम गर्न सरकारसँग संयुक्त आह्वान पनि गरेका छन्। मजदुर सङ्गठनको दबावपछि सरकारले समयअनुसार श्रमिकको ज्याला वृद्धि गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। मजदुरको साझा सङ्गठन संयुक्त समन्वय केन्द्रका प्रतिनिधिसँगको पछिल्लो भेटमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले न्यूनतम वेतन बोर्ड गठन गरेर समयअनुसार ज्याला वृद्धिको पहल गरिने प्रतिबद्धता व्यक्त गरेका हुन्, जसका लागि सरकारले श्रम सल्लाहकार समितिको बैठक राख्ने र न्यूनतम वेतन बोर्ड गठन गर्ने तयारी भइराखेको जनाएको छ। आर्थिक समृद्धिको आधार मजदुर वर्ग भएकाले सरकारले श्रम क्षेत्रलाई विशेष ध्यान दिँदै व्यवस्थापिका संसदबाट पारित भई कार्यान्वयनमा आइसकेको योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन र श्रम ऐन कार्यान्वयनका लागि नियमावली बनाउने प्रतिबद्धता पनि व्यक्त गरेको छ।
विश्व श्रमिक दिवसका दिन कम्तीमा समयानुकूल श्रमिकको ज्याला वृद्धिका विषयमा बहस भएको छ। सामाजिक सुरक्षा कोषको सहज र सरल परिचालनका विषयमा सरकारको ध्यानाकर्षण गराइएको छ।
हरेक 2 वर्षमा मजदुरको ज्याला वृद्धि गर्नुपर्ने व्यवस्था कार्यान्वयनका निम्ति सम्बद्ध पक्षलाई दबाव परेको छ। कार्यान्वयनमा आइसकेको कानुन कार्यान्वयन नहुँदा मजदुर पलायन भइराखेका छन् र अधिकार प्राप्तिको आन्दोलनमा वास्तविक मजदुर नसमेटिँदा न सरकार जिम्मेवार बनेको छ न रोजगारदाता नै श्रमिकप्रति जवाफदेही बनेका छन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी मजदुरको कुरा गरिराखेका छौँ। मजदुर र मजदुरीको सन्दर्भमा देखिएको विभेद र असन्तुष्टिको विषय उठाइराखेका छौँ। संविधान अनुसार नयाँ सरकार गठन भइसकेकाले पक्कै पनि मजदुर मैत्री नीति निर्माण हुने एक तहको अपेक्षा छ, जुन स्वाभाविक पनि हो। नयाँ व्यवस्था आएको छ। नयाँ सरकारले रोजगारी प्रदान गर्ने र मुलुकलाई समृद्ध बनाउने उद्घोष गरिरहेको छ। यो अवस्थामा मजदुर मैत्री कानुन जरुरी छ। यसका लागि सरकारले के के गर्नुपर्छ त? के छन् मजदुर अगुवाले उठाइरहेका एजेन्डा?
श्रमिक वर्गको जीवनदशा यथावत नै छ र उसको चेतनामा विकास भएको छ। पहिलेको श्रमिक वर्ग तुलनात्मक रूपमा कम चेतनशील थियो। अहिलेको श्रमिक वर्गले आफ्नो जिन्दगी बुझेको छ र त्यसलाई बदल्नको लागि के गर्नुपर्छ भन्ने कुरा पनि लगभग थाहा पाएको छ। त्यसैले यो अहिलेको अवस्थाको श्रमिक वर्गको आर्थिक भौतिक जीवनदशा यथावत छ र उसको सांस्कृतिक स्तर उन्नत भएको छ।
श्रमिकका लागि अथवा सर्वहाराका लागि रचिएका गाइएका भाकाहरू दुई चारवटा सुनाइदिनुहोस् न आजका दिन।
सबै गीतहरू लगभग 1000-1500 गीतहरू छन्। ती प्रायः सबैजसो गीतहरू श्रमिकका छन्, सर्वहाराका छन्, किसानका छन्। अब निकाल्यौँ हिरा मोती बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी न पायौँ ओत लाग्ने घर। यो पनि मजदुरको निम्ति रचना गरिएको गीत हो। त्यस्तै हलो छैन गोरु छैन दिउँसो खाने अर्नी छैन, वर्षभरि काम गर्यो 6 महिनालाई टर्ने होइन, मै दुखी किसान गाह्रो भयो जीवन बिताउन, मै दुखी किसान गाह्रो भयो जीवन बिताउन। यो पनि नेपालका श्रमिक श्रम गर्ने मानिसहरूको जीवन कथा हो यो। सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी। वारी छ माइला दाई बुझ्दै पसिना हो, पारी छिन् माइली भाउजू खेद्दै मसिना। सानै छ भुन्टे तर पिठ्यौमाथि भारी, सानै छ भुन्टे तर पिठ्यौमाथि भारी, डरै डरले तपाई तपले, डरै डरले तपाई तपले, हिँड्छ कठैबरी झरनाको चिसो पानी। सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी। यो पनि खेतालाको गीत, सानो 5 वर्षको भारी बोक्ने बच्चाको गीत हो यो।
अब संसारभरिका नेपालीहरूले मन पराउने, नेपालभरिका अधिराज्यभरिका, अधिराज्य त अहिले होइन, नेपाल गणतन्त्र गणराज्यभरिका अब श्रमिक जनताहरूले गाउने गीत छ। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुख यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। यो पनि सर्वहारा वर्गकै गीत हो। यो यस्ता धेरै गीतहरू छन् जुन गरिबको निम्ति, दुखीको निम्ति, सर्वहारा वर्गको निम्ति समर्पित छन्।
अहिले न्यूनतम 9,947 रुपैयाँ न्यूनतम ज्याला तोकिएको छ। 2 वर्ष अघि तोकेको यो ज्याला समय अनुकूल छैन र कुनै पनि मजदुर बाँच्न सक्दैन भन्ने आवाज यसपटक उठेको छ। तत्काल ज्याला वृद्धिका लागि प्रक्रिया थाल्न संयुक्त रूपमा मजदुर नेताहरूले सरकारलाई घचघच्याएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन र नयाँ श्रम ऐन अनुसारको नियमावली तत्काल लागू गर्न पनि राज्यलाई दबाब दिएका छन्। औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरलाई आवास सुविधा उपलब्ध गराउनु पर्ने माग पनि उठेको छ, जसले न्यून ज्यालाका कारण खाडी मुलुकतर्फ पलायन भइरहेका श्रम शक्तिलाई घरेलु श्रम बजारमा रोक्न सक्छ। तर सामाजिक सुरक्षाको अवस्था कमजोर रहँदासम्म न श्रम शक्तिको पलायन रोकिन्छ न मुलुकको समृद्धि अभियानमा मजदुरले आवश्यकता अनुसारको योगदान पुर्याउन सक्छन्। यसका लागि तत्काल न्यून वेतन बोर्ड गठन गर्नु जरुरी छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।